मूलत कुरा के छ भनेदेखि अब यो राष्ट्रिय मानव अधिकार आयोगले तिनटै ऐन बनाउनु पर्ने कुरा छ। हाम्रो चाहिँ नि एसियाको रेकमेन्डेसन अनुसार यो हाम्रो भइरहेको ऐनमा केही सुधार गर्नुपर्ने भयो। त्यस्तै हाम्रो कर्मचारीहरूको ऐन थियो, त्यसै अड्किरहेको थियो, त्यो पनि ल्याउने कुरा भयो र यो मानव अधिकार रक्षकहरूको सम्बन्धी ऐन पनि ल्याउनु पर्ने अवस्था छ, त्यो पनि ल्याउनु पर्ने कुरा हो। अब हामीले यो तिनटै ऐनलाई छुट्टै छुट्टै बनाउँदाखेरि चाहिँ नि अप्ठ्यारो भयो, सकेनौँ। किनभनेदेखि राष्ट्र कर्मचारीहरूको कुरा पनि समावेश गर्नु पर्यो, यो ह्युमन राइट्स डिफेन्डरहरूको कुरा पनि समावेश गर्नु पर्यो र आफ्नो जुन ऐन थियो त्यसमा चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छँदै थियो। अब के गर्ने त कसरी जाने भन्दाखेरि चाहिँ नि के छ हामीले चाहिँ सैद्धान्तिक सहमति सरकार चाहिँ के भयो भनेदेखि प्राप्त भयो भनेदेखि तिनटै ऐनलाई चाहिँ नि एउटा ठाउँमा लिएर जाने र तिनटै ऐनलाई एउटा ठाउँमा राखेर जाँदाखेरि र जुन अहिले हाम्रो भइरहेको राष्ट्रिय मानव अधिकार ऐन छ 2068 छ, त्यसमा चाहिँ समावेश गर्न सकिएन। किनभने 60% भन्दा बढी चाहिँ नि कुराहरू गर्नुपर्ने भयो हुनाले त्यसलाई संशोधन गर्नुपर्ने अवस्था भएन, यसलाई छुट्टै ऐनको रूपमा ल्याउनु पर्यो। यो तिनटैलाई एउटैमा राखेर एकीकरण गरेर चाहिँ ऐन ल्याउनु पर्यो भन्ने कारण सैद्धान्तिक सहमति प्राप्त भएपछि अनि हामीले चाहिँ यसलाई सबैलाई एउटा समावेश गरेर ल्यायौँ। हो, छुट्टा छुट्टै रूपमा ह्युमन राइट्स डिफेन्डर ऐन छुट्टै ल्याउन सकेको भए, हाम्रो कर्मचारीहरूको ऐन छुट्टै ल्याउन सकेको भए राम्रो हुन्थ्यो होला, तर त्यो चाहिँ सम्भव भएन, सकिने अवस्था नभए हुनाले यसलाई हामीले समावेश गरेर एउटै ऐनमा समावेश गरेर एकीकरण गरेर ल्याउनु पर्ने कुरा भए हुनाले हामीले यो ल्यायौँ, यो यहाँहरू समक्ष राख्यो। अब यहाँहरूको परेको कुराहरू कति ठिक छ, कति बेठिक छ, कति भन्ने कुराहरू कति पुगेन भन्ने कुराहरू यहाँबाट सुझावहरू पाए, त्यो हामीले गऱ्यौँ। हुनसक्छ। अब हाम्रो सचिवज्यूले भनिसक्नुभयो कि एउटा समिति बनाएर समितिले छलफल गरेर ऐन हाम्रो ड्राफ्ट गऱ्यौँ, त्यो ड्राफ्टमा हामीले पनि छलफल गऱ्यौँ, त्यसमा कमी कमजोरी भएको कुरा चाहिँ समावेश गरिसकेपछि अनि यहाँहरू सबै समक्ष हामीले चाहिँ नि राखेर छलफलमा ल्यायौँ। यो कुराहरू हाम्रो टिमहरू चाहिँ गएर ह्युमन राइट्ससम्म डिफेन्डरहरू कुरासम्म लिएर बाहिर पनि टिमहरू ल्याएर त्यहाँ पनि छलफल गरे, यहाँ पनि छलफल गरियो। अब अनि यहाँहरूसँग पनि राखियो, अब विज्ञहरूसँग पनि छलफल गरियो, एक चरणमा विज्ञहरूसँग पनि छलफल गरिसकेका छौँ र त्यसपछि अब सबै आएपछि अब कसरी लाने भन्ने कुरा फेरि हामीले गर्नुपर्ने काम बाँकी छ। हाम्रो चाहिँ नि भनाइ छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्डी बुद्धि भन्छ नि, कुण्ड कुण्ड हरेक कुण्डको चाहिँ पानी फरक फरक हुन्छ अरे। भैरव कुण्डको पानी एउटा स्वाद होला, गोसाइँ कुण्डको पानी एउटा स्वाद छ, दूर कुण्डको पानी एउटा स्वाद छ, सरस्वती कुण्डको पानी एउटा स्वाद छ। भने चाहिँ धेरै मुण्डको विचार आयो, धेरै धेरै मुण्डहरू, किनभने आफ्नो विचार छ। मुण्ड मुण्डपछि हेड हेड बेस चाहिँ छुट्टै छुट्टै विचार हुन्छ, बुद्धि हुन्छ। जस्तै अङ्ग्रेजीमा भन्छ two heads are better than one, दुईवटा हेड टाउको भन्दा चाहिँ एउटा टाउको भन्दा दुईवटा टाउकोले विचार गरेको कुरा अझ राम्रो हुन्छ भन्छ। त्यसै गरेर यहाँहरू समक्ष हामीबाट राख्यौँ, यहाँहरूबाट धेरै सुझावहरू आयो, त्यसलाई हामी चाहिँ सङ्ग्रह गरेका छौँ। हाम्रो चाहिँ नि जुन यहाँ बस्नु भएको छ उहाँले चाहिँ टिप्नु भएको छ, त्यसलाई चाहिँ हामी एकीकृत गरेर लिएर चाहिँ हामी समावेश गर्छौँ। हो, यहाँले चाहिँ भन्नुभएको कुराहरू एउटा ब्रोडर र राष्ट्र मानव अधिकार आयोगको ऐन चाहिँ जुन छ त्यो सबै मानव अधिकारको संरक्षण, अधिकार संरक्षण सम्बन्ध प्रवर्धन गर्नलाई चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने कुरा आयो। निश्चय पनि हो, त्यसमा हामी लागिरहेको पनि छ, त्यो ऐन बनाउनु पर्ने कुरा पनि छ। त्यसलाई चाहिँ हामी लागेर कसरी चाहिँ संरक्षण गर्न अघि बढ्न सक्छौँ, ऐनमा चाहिँ त्यो कुराहरू समावेश गर्न सक्छौँ भनेर चाहिँ हामी लागिरहेका छौँ। यहाँ कुरा पनि आयो, सरकारले त अधिकार राष्ट्रिय मानव अधिकारको ऐन अधिकारलाई खुम्च्याउन खोज्छ, सङ्कुचन गर्न खोज्छ, त्यसमा उ गर्नु हुँदैन भन्ने कुरा छ। यही भएर चाहिँ हामीले चाहिँ यहाँहरू सम्झिराखेका छौँ। हामीले बनायौँ, हामीले प्रयास गऱ्यौँ, हामीले होस्टे भन्यौँ, अब यहाँहरूले हैँसे भनिदिनु भयो। होस्टेमा हैँसे आएपछि अनि हामी त्यसअनुसार चाहिँ अघि बढ्न हामीलाई अझ सहज हुन्छ, अझ हामीलाई उत्साह मिल्छ। हामी पनि सरकारसँग चाहिँ भन्न सक्छौँ, लड्न सक्छौँ। हामीलाई त ह्युमन राइट्स डिफेन्डरहरूको सबै मानवाधिकार अधिकार कर्मीहरूको यस्तो ऊ छ, योभन्दा हामी पछि हुन सक्दैनौँ, हामी अघि बढ्नुपर्छ भनिकन हामीले अझ सरकारसँग चाहिँ लडेर भनौँ, सरकारसँग अझ वार्ता गरेर विवाह गरिकन अघि बढ्न सक्छौँ भन्दा यस सबै कुराहरूको लागि चाहिँ यहाँहरूसँग चाहिँ लाग्यौँ, हामीहरू आयौँ र छलफल गऱ्यौँ। अब समय आधा घन्टा भन्दा बढी बितिसकेको छ, यस कारण चाहिँ अब धेरै कुराहरू नभनिकन यहाँले जुन सुझावहरू दिनुभएको छ त्यसलाई हामीले राखेका छौँ, हाम्रो उसमा टिपेको छ, त्यसलाई गरेर अब विज्ञ समूहसँग चाहिँ हामी छलफल गर्छौँ अझै। र यहाँ जुन तीन महलीको कुराहरू पनि आयो, तीन महली पनि बनाएका छौँ हामीले, त्यसमा पनि राखेका छौँ। यो सबै कुरा तीन महलेको मार्फत नै अघि बढेर सरकारसँग पेस गरेर अनि अब आउँदो अधिवेशनमा पेस हुन सक्ने अवस्था पनि पेस गरिकन हामी टुङ्ग्याउने उसमा लाग्छौँ।